बाँके प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक अङ्गुर जीसीले तिहार तथा छठ लगायतका पर्वहरूलाई उल्लासमय तरिकाबाट मनाउन बाँकेवासीलाई आग्रह गर्नुभएको छ। उहाँले तिहारमा दीप बालेर पूजाआजा गर्दा सबै खुल्ला गरेर पूजा गर्ने चलन हुँदा यस्तो बेलामा हुन सक्ने चोरी, लुटपाट तथा आगजनीबाट जोगिएर पर्व मनाउन अनुरोध गर्नुभएको छ।
तिहारमा हुन सक्ने भनेको के हो त? सम्भावित घटनाहरू भनेको तिहारमा पटाकाहरू धेरै पड्काउने, अब जुवा तास खेल्ने, अब मदिरा सेवन गरेर चाहिँ झैझगडा हुने, अनि दीपावलीको बेला चाहिँ मान्छेहरूले जस्तो ढोका खुल्लै राखिदिन्छन्, त्यो पूजाहरू गर्छन्, त्यसले गर्दा आग लागि हुन सक्ने। त्यही मौकामा चाहिँ दीपावलीमा चाहिँ हामीले अझ पूजा गर्ने चलन, लक्ष्मी पूजामा पूजा गर्ने चलन हुन्छ, सामानहरू राखेर चाहिँ पूजा गर्ने, खुल्लै ढोका राखिदिने भयो भने चोरीहरू हुन सक्ने, लुटपाट हुन सक्ने, यी आदि इत्यादि घटनाहरू यो परम्परागत रूपमा हामीले देख्दै आएका र भोग्दै आएका कुराहरू त्यही हुन्। अब यसमा कतिपय कुरा त अवेरनेसका कुराहरू छ, जसले आफू पनि सुरक्षित कसरी हुने, आफ्नो सामान कसरी सुरक्षित हुने हिसाबमा चाहिँ हामीले नागरिकहरूलाई अवेर गर्नुपर्ने कुराहरू छ। त्यसमा चाहिँ अब हामीले प्रहरीको तर्फबाट गर्नुपर्ने भने चाहिँ अब बढी पेट्रोलहरू बढी बढाउने, त्यो बेलामा चाहिँ हामीले त्यहाँ चाहिँ अब माइकिङ गरेर हिँडेर हुन्छ कि अब यो जस्तो पटाकाहरूको हकमा चाहिँ कसरी पसलमा बेच्न सक्ने, पड्काइरहेको ठाउँमा चाहिँ गएर चाहिँ नियन्त्रण लिने लगायतका जुवा तासको चाहिँ त्यही अनुसारको स्ट्राटेजी बनाएर चाहिँ गर्न नदिने, झैझगडा हुन सक्ने कुराहरूलाई चाहिँ त्यही अनुसारले नियन्त्रण गर्ने, यी आदि इत्यादि कुराहरू चाहिँ अब यो विशेष गरी ऐपछि हुने भन्दा अलि असामान्य हिसाबले र अलि बढी ग्यादरिङ हिसाबले मान्छेले इन्जोय गर्ने हिसाबमा पनि अपराधहरू बढ्ने हुन्छ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर त्यही अनुसारको एक्सन गर्छौँ।
उहाँले तिहारको अवसरमा भन्दै खेलिने जुवा तास तथा पटाका पड्काउने र आतिशबाजी नगर्न अपिल गर्दै खुसियाली मनाउने नाममा समाजमा नकारात्मक र विकृतिजन्य कार्य नगर्न र समय सीमाभित्र अनुशासित रूपमा देउसी भैलो खेल्न आग्रह गर्नुभएको छ।
यो चाडबाड भनेको खुसियाली मनाउने, मनोरञ्जन गर्ने, सबै आफ्ना परिवारहरू भेला जम्मा हुने हो। त्यो नाममा चाहिँ बढी विकृतिहरू पनि पाइएको छ। जस्तो पड्का पड्काउनलाई चाहिँ कानुनले छुट दिएको छ कि छैन भन्ने कुराहरू होला। जस्तो देउसी भैलो खेल्ने नाममा चाहिँ गएर चाहिँ मान्छेलाई जबरजस्ती चाहिँ गएर चाहिँ उठाउन जाने, जबरजस्ती अर्का घरमा चाहिँ गएर चाहिँ गर्ने, देउसी भैलो खेल्ने एउटा सर्टेन टाइम हुन्छ होला, हामी त्यो टाइम पनि पछि गएर निर्धारण पनि गरौँला। यस्ता कुराहरूलाई चाहिँ हामीले सचेत नै हुनुपर्छ। नागरिकहरू जो गर्न जाने हो त्यो मान्छे पनि सचेत हुनुपर्छ र जसको घरमा गर्न आइरहेछ उनीहरूले पनि आफू पनि सुरक्षित भएर बस्ने, आफ्नो ढोका लगाएर बस्नुपर्ने, ढोका लगाएर बस्नुपर्ने। अब यो टाइपको गऱ्यौँ भने हामीले यो समाजलाई चाहिँ सभ्य बनाउन, सुरक्षित वातावरणमा चाहिँ के भन्छ यस्तो चाडबाडहरू मनाउन चाहिँ सबैको त्यतिकै भूमिका हुन्छ। त्यो
बाँके प्रहरीले पर्वको बेलाको फाइदा उठाउँदै गरिने अवाञ्छित क्रियाकलापहरू जुवातास खेल्ने खेलाउने, मदिरा पिएर होहल्ला गर्ने, देउसी भैलोको नाममा होहल्ला गर्ने लगायतलाई निरुत्साहित गर्ने रणनीति अनुरूप सक्रिय रहेको जनाएको छ। यसै अनुरूप 2 दिन अघि मात्रै 14 जुवाडे सहित 13.5 लाख बढी नगद नियन्त्रणमा लिन सफल भएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।